भनेको।
अरूलाई चाहिँ चुप लाग भन्छ, आफू जे गरौँ।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो दिक्तेलको करेलाको मुन्टा अनि घरतरुल आलु बैगुनको तरकारी अनि भात, मुसुरीको दाल अनि खुट्टाको अचार अनि हरियो खोर्सानी, साथमा पानी भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, के गरौँ, कुरा नगरौँ पनि गरौँ गरौँ लागिहाल्छ, मुख चिलाएर आउँछ। साथीभाइको सामाजिक सञ्जालको कमेन्टहरू हेरौँ है, के के नै गरौँला भनेर चाहिँ बुर्कुसी मारेको आखिरी। किनभने साथीहरू, देशमा दुई खाले सरकार, मैले बुझेको दुई खाले, एउटा स्थायी सरकार कर्मचारीहरू, एक खाले अस्थायी सरकार हाम्रा नेताहरू जनप्रतिनिधिहरू जनताले चुनेर पठाएका 5 वर्षको लागि। काहीँ कतै हामी धेरै कानुन काम गर्दै जाँदाखेरि धेरै कानुनहरू पढिएको हुँदैन जनप्रतिनिधिहरूले। अहिले नपढ्ने नजान्ने भन्ने कुरा त हुँदैन, तर पनि धेरै गहिरेर गरेको हुँदैन नि त। अनि काहीँ कतै अलिअलि अलिअलि बलमिच्याइले काम नगरी पनि नहुने अवस्था हुन्छ। त्यस्तो अवस्थामा कर्मचारीहरूले शब्दार्थहरूलाई वाक्यांशहरूलाई मिलाएर काम गरेको हुन्छ र त्यही कुरा चाहिँ विपक्षीहरूले चाहे त्यो कर्मचारीभित्रकै विपक्षी होस्, चाहे चाहिँ त्यो बाहिर राजनीतिक दलका विपक्षीहरू हो, अनि यहाँनिर त यस्तो अर्थ लाग्छ है भनेर भनिदिएपछि हो हो। अनि यी यस्तै कुराहरूमा धेरै हो हल्ला मचिरहेको छ, हाम्रो देशको समय बर्बाद भइरहेको छ भन्छु म। सबैभन्दा ठुलो कुरा पैसा त त्यस पछाडिको कुरा हो। यस्तै छ है साथीहरू, कुरा बुझिहाल्नु होला। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने आशा राखेका छौँ, कामना गर्दछौँ। भगवान् पशुपतिनाथ र सुम्निमा पारुङले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भलो होस्, जय होस् भन्दै सबैले सकारात्मक सोच राख्न हुन अनुरोध गर्दै हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त। त्यस पछाडि केही गरे गरौँला, नगरे त्यस्तिकै बिदा मागौँला।
घरै तरुल बनै तरुल खानु है, मिठो।
ले।
काजुको बिरुवा उमार्ने तरिका कसरी अरे? पोली बिउ ल्याउनु होइन भनिदिनु अरे।
साथीहरू, हाम्रो कमेन्टमा तपाईँहरूले सोध्नुभएको रहेछ, काजुको बिरुवा अत्यन्तै सजिलो छ साथीहरू। काजु जहाँ फलेको हुन्छ त्यहाँबाट टिपेर ल्याउनुहोस्,
यतै छ एउटा ऊ डोल,
अनि माथिको त्यो अर्को फल चाहिँ कुहिन्छ, अनि त्यो जुन यस्तो परेको काजु चाहिँ हुन्छ खाने फल चाहिँ, त्यसलाई
तातो छ है, हो त्यता छ होला नि, डोल छ नि त्यहाँ, निकाल न,
अलिअलि ओसिलो ठाउँमा राख्नुहोस्। 20-25 दिनमा अङ्कुराउँछ। अनि अङ्कुराइसकेपछि तपाईँले जेमा सार्न मन लाग्छ, पोली ब्यागमा सार्न मन लाग्छ भने पोली ब्यागमा, नभए रोप्ने ठाउँमा एकैचोटि लगेर रोपिदिनु भयो भने पनि हुन्छ। अब बिरुवा पातहरू स्वभावैले तपाईँको चाहिँ नि उसमा के भन्छ, जिमामा पानी जम्ने ठाउँमा हुँदैन, चिसो पनि चाहिन्छ। अनि खोकुलो माटो पारेर मल माटो मिसाएर मजाले मिसाएर खोकुलो माटो पारेर त्यो अङ्कुराएको त्यो चाहिँ त्यसको खानेकुरा हुन्छ नि साथीहरू, त्यो दुई फब्लेटा, त्यो दुई फब्लेटा हुन्जेलसम्म त्यसलाई खानेकुरा अन्य चाहिँदैन, त्यही खान्छ र हुर्किँदै गर्छ तल, अनि जरा बढ्दै जान्छ।
भुस पर्दैन हौ, त्यहीँ छ त, हो त्यही घोलेर दिनु,
अनि त्यतिखेर त्यो एकदम कमलो हुन्छ, सबैलाई थाहा छ होइन। अनि त्यो चाहिँ राम्रो हल्का माटो मल माटो मिसाएर बुरुर एकदम परेको ओसिलो भयो भने सर्लक्कै सर्छ र तपाईँको 50-60वटा रोप्नुभयो भने एउटा दुईवटा त तपाईँको चाहिँ नि एकै छ त्यही सालमा नै फुल्न सुरु गर्छ साथीहरू। बाँकी बाद अरू चाहिँ 2-3 वर्षदेखि फुल्न सुरु गर्छ। राम्रो मल माटो घमाइलो चिस्यान पारिदिनु भयो भने तपाईँको 2-3 सालदेखि काजु फल्न सुरु गर्छ साथीहरू। काजु उमार्नलाई एकदम सजिलो छ। काजु उमार्ने तरिका हामीलाई नगर्दा के के हो के के हो जस्तो लाग्छ, गरिसकेपछि यस्तै हो साथीहरू, यसरी नै उमारिन्छ है काजु।
तल पनि लगाइदे, कति उभार्न त लु त, कुरो
आज अब खानासाना खाएर अब यो भिडियो सिडियो अपलोड गरेपछि चाहिँ बिस्तारै सरर गाईघाट गएर मियाजाकी आँप र अल्फान्सो आँप अनि 10 देखि 15 बोट लिची
भयो है अब त,
ल्याउनु पर्नेछ साथीहरू।
अब त्यति नै भयो। 50-60 बोट लिची भइहाल्यो, त्यहाँभन्दा कति चाहियो?
अब
अब 10-12 बोट रोप्नु अनि भयो।
यो बेलामा रोपेको चाहिँ अघि मैले भने जस्तो फुर्र परेको माटो हुन्छ,
यो बेलामा, त्यो बेलामा, यो बेलामा
अनि ल्याएर पोली ब्यागमा हुन्छ, पोली ब्यागमा जरा हालिसकेको बिरुवाहरू पाइन्छ। यस्तो बिरुवाहरू छिट्टै सर्छ र खान पाइन्छ भन्ने आशा छ।
50-60 बोटभन्दा बढी भइसक्यो होला साथीहरू, धेरै उ गर्न पनि सकिँदैन अब।
अब खेतीपाती नै त्यही भएपछि यस्तै हो।
खेतीपाती त्यही हो, त्यो बिरुवा मात्रै ओसारेको ओसारेको गरेकै अनि मरिजान्छ।
ल साथीहरू, खानेपिनेको गन्थन मन्थनको चाहिँ मैले बिट यहीँ मारेँ। अब पकाउने, खोज्ने, यसो भेला पार्ने, टिपटाप पार्ने को बिट चाहिँ यता शिवकुमारी राई।
हस् त आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी दुईजना भोला शिव। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई। बिरुवा चाहिँ धेरै नै भइसक्यो,
फेरि फेरि भेटौँला है त।
50-60 भन्दा 70-80 वटा भइसक्यो होला लिचीको बिउ। अब चाहिँ त्यहाँभन्दा भयो, त्यति भए पुग्छ हामीलाई, ल्याब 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 गर्दै खानु।
ल
त्यति भए खानु पनि पुग्छ, बेच्न पनि पुग्छ, छोरा नातिलाई पनि हुन्छ बाँची गयो भने।
ल फेरि फेरि भेटौँला है त। म बोट बिरुवा लिएर आउँछु अनि।